नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। केही दिन अघि सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक भएको थियो जहाँ आरडीडी चेयरपर्सन सुनिता गौतममाथि केही सिङताममा नै केही युवाहरूले अभद्र व्यवहार गरेको, उहाँको गाडीलाई छेकेर अभद्र व्यवहार गरेको उहाँले आरोप लगाउनु भएको थियो भने साथै केही अपशब्दहरू पनि ती युवाहरूले बोलेको पनि उहाँले आरोप लगाउनु भएको थियो। यसलाई लिएर प्राथमिकी पनि दर्ता भइसकेको थियो र आज गएर राज्य महिला आयोगले पनि यसमा आफ्नो प्रतिक्रिया व्यक्त गरेको छ र यस विषयमा मसँग कुराकानी गर्न आरडीडी चेयरपर्सन सुनिता गौतम म्याम स्वयं मसँग हुनुहुन्छ र उहाँबाट नै हामी यस विषयमा विस्तृत कुराकानी गर्नेछौँ। सर्वप्रथम म्याम, तपाईँलाई स्वागत छ है। यो जुन केही दिन अघि यो घटना भएको थियो, यस घटनाको विवरण अलिकति गरिदिनुहोस् न।
हजुर, म चाहिँ घरबाट यहाँ पञ्चायतले बोलाएर यहाँ पङ्कज राई मेरो वार्ड पञ्चायत म यहाँ आएको थिएँ। कोही अब हाम्रो घरहरू हाल्नु थियो, च्यादरहरू हाल्नु थियो, त्यसको लागि म यहाँ आएको थिएँ। म यहाँ आएर बाहिर निस्किँदाखेरि चाहिँ मेरो गाडी चाहिँ ट्याक्सी स्ट्यान्डमै थियो। त्यहाँबाट म यहाँबाट निस्किँदाखेरि चाहिँ एकजना ड्राइभर र मेरो ड्राइभर चाहिँ डिस्कस पर्दै थियो। अन्त किन डिस्कस परेको भनेर मैले सोद्धाखेरि चाहिँ उसले भन्यो, होइन गाडी निकाल कि निकाल भन्यो। अन्त म्याडम आउनुहुँदैछ, म्याडम आएपछि निकाल्छु भन्दाखेरि चाहिँ उनीहरू दुईजना झगडा पर्न आँटेको थियो। अनि मैले त्यो भाइलाई चाहिँ भने, त्यो राकेश अनि अर्को भाइ राकेश र अर्को भाइको नाम के पो, देवन, दुईजना थियो। अनि मैले भाइ झगडा नगर तिमीहरू भनेर मैले यसो गरेर उनीहरूलाई पन्साएर चाहिँ मैले मेरो ड्राइभर लिएर चाहिँ गाडीभित्र पस्दा चाहिँ मलाई गाडीभित्रबाट नाना थरीको वचनहरू लगायो, जस्तो कि चोर्नी, म तुइनी, हो यस्तो खालको वचनहरू मलाई पुरा लगायो। म एक शब्द पनि बोलिनँ है। अनि किनभने उनीहरू ड्रङ्क थियो, उनीहरू मातिरहेको थियो, त्यही कारणले म मातेको केटाहरूसँग बोल्दिनँ भनेर म बोलिनँ। र मैले सिङताम उसमा एसएचओमा मैले एफआइआर पनि गरेँ। म माथि हमला गरेकोमा मैले एफआइआर गरेँ। एफआइआर गरिसकेपछि चाहिँ उनीहरूको फ्यामिलीले आएर चाहिँ मलाई आज अब रिक्वेस्ट गरेर नगरिदिनुहोस्, किनभने समाजमा नल्याइदिनुहोस् यो कुरा भन्यो। किनभने म पनि यही सिङताममा बसेको है, सिङताममा बसोबासो गरेको, म रात दिन हिँड्नुपर्छ र मैले एउटा मानवताको नातामा चाहिँ मैले उनीहरूलाई आज छोडिदिएँ, माफ गरिदिएँ। मलाई उनीहरूले खादामाला लगायो, माफ गर्यो, आज आइन्दादेखि यस्तो गर्दिनँ भन्यो। अनि मैले पनि मानवता नै सोचेर होइन, मभन्दा सानो भाइ बहिनी सोचेर मैले उनीहरूलाई आज माफ गरिदिएँ।
हजुर, यो के कारणले भयो जस्तो लाग्छ तपाईँलाई? कि योभन्दा अगाडि पनि यस्तो कुराहरू भएको थियो तपाईँमाथि?
भएको थिएन यस्तो कारण, त्यस्तो केही पनि भएको थिएन। जाँदाखेरि चाहिँ कुरा केही बुझिनँ म त, सट्टै गाडीभित्र ड्राइभरलाई लिएर पसेपछि चाहिँ उनीहरूले मुख छाडेको त्यो भिडियोमा अब नाना थरी भनेको याद छ, पछाडिबाट एसडिएफ जिन्दाबाद पनि भन्यो है, पवन चामलिङ जिन्दाबाद पनि भन्यो। त्यतिभन्दा मैले पनि एकै शब्द भनेँ, त्यहाँदेखि म घरतिर लागिहालेँ। योभन्दा अगाडि चाहिँ यस्तो खालको एट्याक चाहिँ मलाई कहिले पनि भएको थिएन, यो चाहिँ पहिलोचोटि हो।
यसमा अलिकति राजनीतिक मोड पनि लिएको छ है, राजनीतिक पार्टीहरू बिच पनि भएको कुरा भनिएको छ, यसमा तपाईँको के प्रतिक्रिया छ?
हजुर हजुर, मलाई लाग्छ अब राजनीतिक भन्दा त अब यस्तो केटाहरूले त के राजनीति गर्छ होला र, हो कि यिनीहरूको त्यो मलाई चाहिँ लाग्छ उनीहरूको त्यो संस्कारै नराम्रो भएको, यिनीहरू संस्कार बिनाको नानीहरू जस्तो लाग्छ। र यो नानीहरूलाई चाहिँ संस्कार दिनु चाहिँ म देख्दैछु, संस्कार दिनुपर्ने अवस्था देख्दैछु। र कसैलाई म दोष लगाउनु छैन यसमा, म पार्टी पोलिटिक्स कसैलाई मुछ्नु छैन, तर यस्तो खालको नानीहरूले चाहिँ हाम्रो समाज बिगार्छ र यिनीहरूलाई चाहिँ संस्कार दिनु जरुरी मात्र देखेँ मैले।
आज मात्रै राज्य महिला आयोगले पनि यसमा आफ्नो प्रतिक्रिया व्यक्त गरेको छ है।
हजुर
महिलाहरूमाथि यस्तोमा राज्य महिला आयोगले चाहिँ खण्डन पनि गरेको छ, यसमा लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यसमा चाहिँ म उहाँहरूलाई यही भन्न चाहन्छु है, हामी नारी हो है, हामी नारी शक्ति हो भन्छौँ, तर हामी नारी बिचरा भन्ने पनि गर्छौँ है। हामी नारी शक्ति हो, सानोतिनो कुरामा त डराउनु हुँदैन, आफूले खाएको विष लाग्छ, नखाएको त लाग्दैन। अब त्यो के अरे एक्युजहरूलाई त ल्याएर थुन्यो पनि है, उहाँलाई सजाय पनि दिनुभयो, उहाँ पिएसआईले दिनु, तर एउटा परिवारको नाताले गर्दाखेरि चाहिँ मैले माफ गर्नु कर लाग्यो। र म मेरो सम्पूर्ण सिक्किमको नारी शक्ति र युवा शक्ति जसले मलाई यति बेसी माया गरेर, यति बेसी सपोर्ट गरेर सिक्किम क्रोनिकलदेखि लिएर एसकेएम दर्पणदेखि लिएर हर एक नारीले, हर एक युवा सिक्किमको जम्मै जम्मैले मलाई सपोर्ट गरेको छ, त्यसको लागि म उहाँहरूलाई मेरो भित्री हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you so much है।
Thank you भाइ।
र उहाँ हुनुहुन्थ्यो आरडीडी चेयरपर्सन सुनिता गौतम र उहाँमाथि भएको जुन अभद्र व्यवहार केही दिन भएको उहाँले आरोप लगाउनु भएको थियो, यस विषयमा हामी उहाँबाट जानकारी लिँदैछौँ। यस विषयमा अन्य अपडेट्सहरू पनि लिएर आउनेछौँ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।